Hello everyone, welcome back to another video. सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु होइन। त्यसो बिहान बिहानै नराम्रो घटना घटेछ क्या, एकदमै एकदमै दुःख लाग्यो होइन। अब के गर्ने, अब हरेक मान्छेको हुन्छ होइन। अब सकेसम्म मस्तै बाँचौँ होइन, मस्तै बाँचौँ, केही गरौँ होइन, सकेसम्म अब धेरै नै बाँचौँ भन्ने सबैको चाहना हुन्छ होइन जिन्दगीमा। अब के गर्ने, त्यो नचाहँदा नचाहँदै पनि अब संसार छोडेर जानुपर्ने त्यो बाध्यता हुँदो रहेछ। अब के गर्ने, जानै पर्दो रहेछ होइन, जान्न भन्दा पनि जानै पर्दो रहेछ होइन। एकदमै दुःख लाग्यो होइन। त्यसपछि बिहान बिहानै नराम्रो कुरा सुन्ने होइन। हाम्रो फुपू चाहिँ बित्नु भएछ क्या, हाम्रो फुपू बित्नु भएछ अनि त्यसपछि बिहान बिहानै दौडेर हामी चाहिँ तल जाँदैछौँ होइन। एकदमै दुःख लाग्यो, अब के गर्ने, सोचे जस्तो हुँदो रहेछ है जिन्दगीमा, अब जानै पर्दो रहेछ एकदम। अब के गर्ने संसारमा, अब सकेसम्म अब बाँचौँ भन्ने त हरेकको हुन्छ होइन। तर के गर्ने, अब त्यो दैवले चाहेपछि अब जानै पर्दो रहेछ होइन। केही छैन, रेस्ट इन पिस फुपू। अब के गर्ने, अब केही नै बोल्न सकिरहेको छैन यार म त यार त। त्यही भएर हामी तल जाँदैछौँ होइन, शङ्का लिएर। अब आफन्ती फेरि कोही हुनुहुन्न क्या फेरि होइन, आफन्ती भनेको हामी मात्रै हो क्या। अब खासमा हाम्रो गाउँतिर भएको भए अब सबै आफन्ती नै हुनुहुन्थ्यो। अब यहाँ दिदीकोमा आएर बस्नु भएको होइन, त्यसो यति टाढै नै धेरै नै टाढो पर्छ के अरे होइन। त्यसपछि अब कोही छैनन् होला हो आफन्ती यतापट्टि यार त। आफन्ती भनेकै यो र म मात्र हो जस्तो लागिरहेछ। त्यही पनि जाऊँ न त यार त, बिहान बिहानै क्या कस्तो कुरा सुन्न परेको यार त।
भान्जा डबल यो च्यादर ओढाइदिनु। अझ लट्कन्छ क्या, यस्तो बिच आओस् क्या।
अरे रुकना बे।
एक
थेरेपी है, थेरेपी।
ल उता माथि बाहिर हेर्न फाल्नु।
भाइ आइज।
यसो सिधा गरेर त पैसा अराउनु न। भेडा फेरि
अहिले जलिसकेपछि अब सबैले जल फाल्छ अहिले। ल मसल जलाउनु,
कता खाने?
एउटा जलाएर ल्याऊ पहिला, यहीँ जलाउनु।
भेडाले यसो भन्नु कता खाने?
आइफोन।
भेडा
यहीँ ल्याऊ त, यहीँ ल्याऊ।
भेडा अलि माथि उठाउनु। ल ल भयो भयो। ऊ यो त पछाडि लगाइदिनु। ल आउनु, सबैले उ गरेर हात लगाएर यसो गरेर लगाइदिनु।
यहाँ लगाइदिनु।
ल दिनु।
खै अर्को खै त।
यो म
ल हामी चाहिँ फर्किन लाग्यो होइन। यहाँ भान्जा भेट्थ्यो क्या, तिम्रो नाम के रे?
सन्देश।
सन्देश। मेरो साक्खे भान्जा, साक्खे त होइन भान्जै पर्छन् भनौँ होइन। कति क्लासमा पढ्छौ?
6।
मेरो भिडियो हेर्थ्यौ नि? साँच्चै हो? सुरुमा मलाई देख्दै कस्तो कस्तो महसुस भएको थियो, कहाँबाट आयो भन्थ्यो क्या?
त्यस्तो त्यस्तै लाग्छ।
मामा भन्ने त थाहा थिएन नि होइन, भिडियो चाहिँ हेर्थ्यो, लास्टमा आफ्नै मामा होइन, छक पऱ्यो कि नि।
अँ।
त्यही हो, अब यताको काम भ्याइयो, अब चाहिँ हामी घरतिर निस्किन लाग्यो होइन। सानो खोलो रहेछ क्या, यतै नुहाउनु पर्ला जस्तो छ आज। माछा लाग्छ नि होइन, माछा मार्नुपर्छ। औँफु रहेछ यार, चोरिदिनु पर्छ क्या भयो होइन। खोइ कत्रो समय हो, देखाउ त।
है पास्ती खोलाको जस्तो नि त, हाम्रो गाउँमा पास्ती खोलामा पाइन्छ नि यस्तो।
कहाँ यस्तोमा माछा अन्त नि यार। फित्ले माछा, फित्ले माछा भन्थ्यौँ क्या हामीले।
ए गरेको मसला
कहाँ यस्तोमा माछा अन्त नि यार।
अँ क्या यार,
यहाँ हेर्छु है।
ल हेर हेर हेर,
पानी कुलो सुकेर हो क्या, कुलोमा आउँदो रहेछ क्या।
छे सिद्रा।
कुलोमा आउँदो रहेछ नि त अनि। अनि त्यसपछि त्यही नै हो फ्याम, हामी यस्तो बजारतिर गइयो होइन, अलिकति यताउति काम थियो। अनि त्यसपछि
तिमीले त माछा
त्यसो यस्तो नुहाउन जाऊँ भनेर हामी नुहाउन जानु लागेको। आमामामा यता माथि सानो खोलो रहेछ क्या, त्यहाँ पौडिन जानु लाग्यो हामी। आमामा कस्तो हुँदो रहेछ, धेरै भयो थियो नि त नपौडेको। ओइमा त्यो यार त यो बानी त हटाउनु पर्छ यार, त ओ बडे यार, त यता छन् होला क्या माछा त यार रहेछ क्या यतापट्टि होइन। अनि त्यसपछि कति धेरै हो कि माछा आमामा यार, साइको यार। सरी ल सरी। के गर्नु त अब, मनले मानेन तर।
यस्तै धेरै माछा हुन्छ कि
के गर्नु त अब, बानी लागेपछि
माछा छ कति छ?
कति माछा।
साले त म उपारिरह
नगर न यार, कस्तो साइको त। हुन त उतैबाट टिपेका, तिम्रो टिपेका होइन हामीले, होइन तिम्रो भाँचेको नि हो नि।
अँ अँ मिठो मिठो
मिठो रहेछ नि त यताको मकै यार, बब्बाल यार।
अर्ग्यानिक।
यता मुनिपट्टि लुकाम न त। यो वर्ष मकै चाख्यो त यार। ए रहन्छ यार, चिसो रहेछ यार पानी त।
छैन यति यार।
मजा आउँछ यार। उता पानी जान्छ अहिले पौड्नु।
उन्नाइस को यिनीहरू हजुर के अरे?
चिन्नु
अँ
जोनीवाला दाइ होइन नि तपाईँ, भाले जोनीवाला।
हजुर हो, भाले मात्र होइन के के चोड्या छ,
त्यस्तै हेरे त्यस्तै देखेर।
भेट होइन सबै हो कि
मामा
भाले मात्र होइन के के चोड्या छ अरे।
मामा म नि आउँछु, रुकिन।
आऊ आऊ।
कटर के के आफ साफ चोरेको गुल्टिनी सुल्टिनी देखेको मैले युट्युबमा। तिमीले भेट्दै यतै भेट्नुहुन्छ नि। हो कि
अर्को दाइ खै,
घोडा टेकिन्छ चाहिँ आएको छैन त्यो।
उता अर्को दाइ त्यही त हो नि।
होइन।
अर्को दाइ हुनुहुन्थ्यो
अर्को छ न यार, कस्तो रहेछ।
ए भाले टोक्ला नि त्यस्तो दाइ हो।
अहिले अर्को दाइले पनि आउनुहुन्छ।
मामा म आएँ है मासु।
ल मेरो फोन राखिदिउ ल। ल हामीले बवाल तरिकाले नुहाइयो होइन, मजा आयो होइन पौडिन।
एकदम यार।
यार मजा आयो यार, कस्तो तातो थियो क्या पानी नि होइन। आम्मामा मजा हो यार, सङ्लो तातो आम्मामा त मजा आयो पौडिन।
म बक्स कहाँ दिनु पनि अन्नेको माछालाई?
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइज।
अब जाने हो घरतिर। जम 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 लास्टै गर्मी के तर यार त, अझ लगभग अझै घाम त डुब्न टन्नै छ यार। किन किन म के यार हेर्नै मन लागेन यार। म के हेर्नै मन लागेन यार।
हो नहेरेको राम्रो हो।
हो कसको यो मकै?
मकै अरूको आन्टीहरूको
हो उता परको त होइन, उतातिरको, उतातिर उता गाउँको त होइन।
कता हाम्रो
थाहा
उतै होला, उतै होला।
हो देख्छन् कि भन्ने क्या यार, एउटा त चाखिदिएको अघि मजा आएको थियो यार। त गाउँमा भएको भए रहने थिएन, हाम्रो गाउँमा यत्रो भयो कि नै यार मकै यार।
उता उतातिर उतातिर कता उतै
भयो होला,
भयो होला है।
ठुला भयो होला।
खतरा गरेँ यार। हो त ओइ मासले यार। ओ यहाँ कता रहेछ नि।
यस्तो टक्काको हो नि।
यहाँ फुल फेरेको खतरा हो क्या, डेन्जर यार। कोही छैनन् नि? सक्नु न त यस्तो। धेरै भयो ठुलो भएको छ।
यही त हुर्काइदियो त्यहाँ नखाला कि यार, कस्तो खाए खाने हो?
खान्न मैले त, यहाँ पेट दुख्नु ला।
हो लक्कै मनपर्छ क्या,
काँचो काँचो मकै खानु भने झन् पेट दुख्छ।
म लक्कै मनपर्छ क्या।
छिटो मान्छे आउँछन् अहिले फेरि, मान्छे आउँछन्।
आउनु को आउला र।
एकदम मजा आयो।
ओ power bank, power bank.
यहाँ गरौँ। ओ उता मान्छे हो यार, भाग त भाग। ल बाई बाई, भोलि भोलि भेटौँला है।
बाई बाई गरिदिउँ के।
ल अब हामी लाग्यो है शान्तिपुरदेखि, तर डास्टै घुम्यो शान्तिपुरमा, आम्मामा नै है बवाल तरिकाले। ल शान्तिपुर बाई बाई। अब हामी पुरै उकालो निस्किने हो, अब पुरै हामी उकालो जानुपर्छ के आम्मा, लगभग 2-3 घन्टा लाग्छ होला हामीलाई यार। ताइत हिजोदेखि कन्टिन्यू हिँडेको हिँडेकै आम्मामा, ताइत हिजो 6 घन्टा, अस्ति झन् कति हिँड्ने भन्ने त कुरै नगर्नुहोस्।
अस्तिदेखि अनि अस्तिदेखि अनि
हजुर सब्सक्राइबर हो, ल thank you so much, माया छ है। Bye bye. कुन्टेलाई घर जानै मन लागेन क्या बाई,
उसलाई लानु
तिमीलाई घर जानै मन लागेन। ल
फेरि लैजान हुन्थ्यो माथि, भोलि स्कुल छ अरे कि त्यही भएर।
ल अब हामी लाग्नुपर्छ उकालो। आज नेक्स्ट डे है, सबजनालाई गुड मर्निङ है। अनि त्यही हो, फेरि हामी बिहान बिहानै घाँस काट्न आएको टक्क पारामा, चट्ट पारामा घाँस सास झार्यो। आज फेरि तल जाने काम छ होइन, आज फेरि तल शान्तिपुर झर्ने काम छ कि आम्मामा दिनदिनै कन्टिन्यू अस्ति त्यत्रो हिँड्यो, हिजो फेरि तल गएर आइयो, आज फेरि जाने काम छ कि आम्मामा, त्यो कुरै नगर्नुहोस्। आज झन् खुसीको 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 कुरा आउँदैछ, त्यो तपाईँलाई थाहा भइहाल्छ होइन, अर्को भिडियोमा नेक्स्ट भिडियोमा थाहा भइहाल्छ, किनकि के बवाल के बवाल हुनेवाला छ अब चाहिँ होइन। हेर्नु न फुल कति धेरै हुवा हो, त्यो दामी छ यार। I love you. अनि त्यही हो, हामी अब घाँस सास काट्यो, काट्दैछौँ। अनि त्यसपछि आज फेरि तल जाने काम छ होइन, तल गइन्छ झन् बवाल गरिन्छ। अनि त्यसपछि फुपूकोमा पनि पस्न पर्ने छ नि त यताउति। अनि हिजो बसा बसा भन्नुभएको थियो, त्यसपछि हामी फेरि घर आएर फेरि केही सामान लर तल जानुपर्ने थियो क्या, त्यसपछि जसरी आउनै पर्ने थियो, त्यसपछि आइयो होइन। आज फेरि तल गइन्छ अनि यसो पस्नु पर्ला भने हो यताउति, त्यही नै हो। अब फेरि अलिकति घाँस काट्छौँ, केटाले उहाँ गएको घाँस काट्यो, के काट्ने हो त यार, घाँसै छैन त यार, त छ न छ यो सानो घाँस काट्नै मन लाग्दैन क्या मलाई फेरि यार। यसो बुटाको चेउला सेउली हो, त्यही हो, छिटो घाँस काटेर हामी निस्किनु पर्ने हुन्छ है। अनि त्यो हामी खानासाना खाइयो, अनि त्यसपछि अब चाहिँ निस्किन पर्छ कि भनेर सोच्यो, लास्टै घाम चर्क्यो कि आम्मामामा, लास्टै हिँड्दै जानुपर्छ नि त। अनि अलि एकैछिनपछि जाऊँ कि भनेर सोचे हो, तर ओभर गर्मी छ आम्मामामा, लास्टै यार, त लास्टै गर्मी छ नि। मेरो भिडियो आएको हेर्ने हुन्छ नि दाइको भिडियो, यसो कमेन्ट समेन्ट गर्ने, टक्क लगाएर बिग फ्यान भन्ने। त्यही नै गाइस, आजको भिडियोमा यति टुङ्गाइन्छु। अब झन् विशेष हुनेवाला छ, आज बवाल हुनेवाला छ होइन, किन जाँदैछौँ, के बवाल हो, त्यस्तो के स्पेसल हो भन्ने कुरा तपाईँलाई थाहा भइहाल्छ अर्को भिडियोमा। प्रतीक्षा गर्नुहोला, अर्को भिडियोमा जोडिनु होला। यदि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। छिटोभन्दा छिटो 50K को त्यो टार्गेट छ होइन, नजिक नजिकै छ, सबजना मिलेर मेम्बरसिप लिन पर्यो। Thank you so much guys भन्दै आजको भिडियो यतै टुङ्गाए जस्तो। बाई, जय नेपाल।